जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
नमस्कार, मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र राधिका ओझाका साथमा कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथमा म विमला राई। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा facebook.com/radionepalमा अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना अभिवृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा ज्ञान मञ्च, आगामी साताको मौसम पूर्वानुमान, कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागी बनाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफका लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
श्रोता, तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञान मञ्च। आजको ज्ञान मञ्चमा नेपालमा मौसम विज्ञान सेवाको ऐतिहासिक पृष्ठभूमि, अवसर र चुनौतीको बारेमा चर्चा गरिनेछ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2010 सालमा भारतीय कम्पनीले 3वटा डेकोडा जहाजबाट व्यापारिक हवाई सेवा सुरु गरेको थियो। उक्त सेवालाई सुरक्षित बनाउन हवाई उडान र अवतरणका लागि मौसम सेवा अति आवश्यक पर्दथ्यो। तसर्थ यो समयमा नेपालमा हवाई मौसम सेवा प्रदान गर्ने निकाय स्थापना भइ नसकेको अवस्थामा त्रिभुवन विमानस्थल गौचरणमा भारत मौसम विज्ञान विभाग इन्डिया मेटियोरोलोजिकल डिपार्टमेन्टले पूरक काठमाडौँ मौसम कार्यालय सप्लिमेन्टरी मेटियोरोलोजिकल अफिस स्थापना गरी हवाई सेवाको लागि चाहिने आवश्यक मौसम सेवा प्रदान गर्ने गरेको देखिन्छ। तत्पश्चात नेपालमा आधिकारिक मौसम सम्बन्धी निकायको आवश्यकता महसुस गरी नेपाल सरकारले संयुक्त राष्ट्रसंघको एक विशेष निकाय विश्व मौसम संगठन वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन WMO लाई औपचारिक आग्रह गर्यो। तदनुरूप विक्रम सम्वत 2021 सालमा विश्व मौसम संगठन WMO ले इजरायल मौसम सेवाका महानिर्देशकलाई नेपाल पठाई हवाई मौसम सेवा प्रवाह सम्बन्धी अध्ययन प्रतिवेदन तयार गर्न लगायो र सोको आधारमा विक्रम सम्वत 2023 सालमा नेपालमै जलस्रोत सर्वेक्षण विभाग अन्तर्गत मौसम विज्ञान शाखा स्थापना गरी मौसम सम्बन्धी सेवाको प्रारम्भ गरेको देखिन्छ। यसको साथै सोही वर्ष विक्रम सम्वत 2023मा नेपालले विश्व मौसम संगठनको सदस्यता समेत प्राप्त गरेको थियो।
मौसम सेवाका लागि जनशक्ति व्यवस्थापन गर्ने, तालिम दिने तथा देशभर मौसम केन्द्रको स्थापना तथा सञ्चालन सुरु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट विक्रम सम्वत 2025 साल पौष 1 गतेबाट सर्वसाधारणका लागि मौसम पूर्व अनुमान सेवा सुरु गरिएको थियो। त्यसपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन ICAO को मापदण्ड बमोजिमको विशिष्टीकृत हवाई मौसम सेवा भने विक्रम सम्वत 2027 साल चैत्र महिनाबाट सुरु भएको हो।
तत्पश्चात मौसम विज्ञानको आवश्यकतालाई मध्यनजर गर्दै जलस्रोत मन्त्रालय अन्तर्गत सिँचाइ तथा जलवायु विज्ञान विभागको स्थापना भएको देखिन्छ। सो विभाग अन्तर्गत जलवायु विज्ञान महाशाखाको रूपमा मौसम सेवाको संगठन विस्तार भएको थियो। तत्पश्चात नेपाल सरकारले जलवायु विज्ञान महाशाखालाई विभिन्न कालखण्डमा विभिन्न विभाग अन्तर्गत राखी मौसम सम्बन्धी सेवाको विकास र विस्तार गर्दै लगेको देखिन्छ। नेपाल सरकारले विक्रम सम्वत 2044 सालमा एक छुट्टै मौसम सम्बन्धी आधिकारिक निकायको रूपमा जल तथा मौसम विज्ञान विभागको स्थापना गरेको थियो। विभिन्न कालखण्डमा विभिन्न मन्त्रालय अन्तर्गत रहेको यो जल तथा मौसम विज्ञान विभाग जलस्रोत मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, वातावरण मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालय हुँदै हाल ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको छ।
जल तथा मौसम विज्ञान विभागले काठमाडौँ विमानस्थलको अलावा देशका अन्य विमानस्थलबाट समेत हवाई मौसम सेवा प्रदान गर्ने प्रयोजनको निमित्त विक्रम सम्वत 2044 सालमा जल तथा मौसम विज्ञान विभागको स्थापनासँगै नेपालका केही विमानस्थलहरू नेपालगञ्ज, भैरहवा, पोखरा, सिमरा, विराटनगरमा फिल्ड कार्यालय स्थापना गरी हवाई मौसम सेवा सुरु गरेको थियो। हाल जनकपुर विमानस्थलबाट समेत फिल्ड कार्यालय स्थापना गरी हवाई मौसम सेवा प्रदान गर्दै आइरहेको छ। नेपालका सबै आन्तरिक विमानस्थलहरूमा जल तथा मौसम विज्ञान विभागले हवाई मौसम सेवा प्रदान गर्नुपर्ने हो, तर पनि जनशक्तिको अभावमा संगठनलाई सबै विमानस्थलहरूमा विस्तार गर्न सकिएको छैन। तथापि जल तथा मौसम विज्ञान विभागको 2057 सालमा पुनर्गठन भएको विभागको संगठनको संरचनामा सिमीकोट हुम्ला, ताल्चा मुगु, जोमसोङ मुस्ताङ, वीरेन्द्रनगर सुर्खेत, भद्रपुर झापा र तुमलिङटारमा थप हवाई मौसम केन्द्र स्थापना भई सेवा प्रवाहका लागि आवश्यक पूर्वाधार तथा जनशक्तिको व्यवस्था गर्ने तर्खरमा जल तथा मौसम विज्ञान विभाग लागि परेको छ।
निकट भविष्यमा सञ्चालनमा आउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपाल सरकारले हाल कायम रहेको भैरहवाको संगठन र संरचना पुनर्गठन गरी न्यूनतम दरबन्दीको व्यवस्था गरिसकेको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा समेत आवश्यक दरबन्दीको व्यवस्था गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट गृह कार्य समेत भई अन्तिम चरणमा पुगेको छ। उक्त स्थानहरूमा कार्य गरी सेवा प्रवाह गर्न स्वीकृत दरबन्दी पदपूर्ति हुन समय लाग्ने र उपलब्ध जनशक्तिलाई कम्तीमा 6 महिनाको हवाई मौसम सेवा र आइकाओको निर्देशन र मापदण्ड सम्बन्धी तालिम दिनुपर्ने भएकोले उक्त कार्यालयहरू स्थापना हुन केही समय लाग्ने देखिन्छ।
नेपाल जस्तो जटिल भूबनोट भएको देशमा मौसमजन्य गतिविधिहरूबाट वर्षेनी जनधनको क्षति हुने क्रम एकातिर बढ्दो छ। त्यसैले मौसम पूर्वानुमान सेवालाई समय सापेक्ष विकास गर्न तथा सरोकारवालाहरूको माग बमोजिमका सेवा प्रदान गर्न मौसम पूर्वानुमान उच्च प्राथमिकतामा राखिनुपर्ने देखिन्छ। लामो समयदेखि जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखामा आवश्यक दरबन्दी थप हुन सकेको छैन। तथापि साबिकदेखि नै उपलब्ध जनशक्तिले अधिकतम सेवा प्रवाह गर्दै आएको छ। हाल मौसम पूर्वानुमान महाशाखाबाट 3 को मौसम पूर्वानुमान सेवा, 12वटा सहरको दैनिक मौसम पूर्वानुमान सेवा, पर्वतारोहणका लागि दैनिक मौसम सेवा, काठमाडौँबाट अन्तर्राष्ट्रिय उडान तथा आन्तरिक उडानका लागि आइकाओको मापदण्ड बमोजिम हवाई 24 घण्टे हवाई मौसम सूचना तथा पूर्वानुमान सेवा प्रवाह र साप्ताहिक कृषि मौसम पूर्वानुमान सेवा उपलब्ध गराउँदै आएको छ। विभागले विश्व बैंकको सहयोगमा जलवायु प्रकोप समुत्थान निर्माण आयोजना मार्फत जल तथा मौसम सम्बन्धी केन्द्रहरूमा स्वचालित उपकरणहरू जडान गरी केन्द्र स्तर उन्नति तथा जनशक्तिको क्षमता अभिवृद्धि गर्दै जल तथा मौसम सेवाको सुदृढीकरण समेत गरिएको छ।
जल तथा मौसम विज्ञान विभागले जनशक्ति अभावमा लामो समयको मौसम पूर्वानुमान र काठमाडौँ बाहिरबाट समेत आन्तरिक तथा बाह्य उडानका लागि आइकाओको मापदण्ड बमोजिम सबै विमानस्थलहरूमा हवाई मौसम सूचनाको पूर्वानुमान सेवा लगायतका सेवाहरू सरोकारवालाहरूको माग अनुसार प्रदान गर्न नसकिएको अवस्था छ। विभागले नेपालको सूक्ष्म मौसम विश्लेषण र पूर्वानुमानका लागि वर्ल्ड ब्याङ्कको सहयोगमा सुर्खेतको रातानाङ्लामा मौसमी राडार स्थापना भइसकेको र नेपाल सरकारको आफ्नै लगानीमा रिब्दीकोट पाल्पा र उदयपुर गढी उदयपुरमा निर्माणको क्रममा रहेको छ। उक्त संरचना सञ्चालनमा ल्याउन समेत जनशक्तिको व्यवस्थापन मिलाउन बाँकी रहेको छ भने विभागले भविष्यमा 7 दिनसम्मको मौसम पूर्वानुमान उपलब्ध गराउन आवश्यक संयन्त्रको विकास गर्ने क्रममा रहेको छ।
नेपालमा विभिन्न क्षेत्रबाट माग भएका थप सेवाहरू, सेक्टोरल मौसम पूर्वानुमानहरू, राडरहरूको सूचना विश्लेषण र प्रवाह तथा नाउकास्टिङ सेवा प्रवाह गर्न लगायतका थप सेवा प्रवाह गर्न हाल विभागमा उपलब्ध न्यून जनशक्तिबाट सम्भव नदेखिएकोले विभागले सोको लागि चाहिने जनशक्तिका लागि तालुक मन्त्रालयमा समेत छलफल प्रक्रिया सुरु गरिसकेको छ। त्यसैले मौसम पूर्वानुमान सेवालाई समय सापेक्ष विकास गर्दै गुणस्तरीय तथा भरपर्दो रूपमा सरोकारवालाहरूको माग बमोजिमका मौसम पूर्वानुमान सेवा प्रवाहका लागि सम्बन्धित सरोकारवाला निकायहरूले विभागलाई उच्च प्राथमिकतामा राखिनुको विकल्प भने छैन।
तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
अब लागौं मौसम विवरणतर्फ।
साताको सुरु र अन्त्यतिर पश्चिमी वायुको प्रभावसँगै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात भई पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको छ। तराईको केही भूभागहरूमा बिहानी पख हुस्सु कुहिरो लाग्ने र अपराह्नपछि हट्दै जानेछ। देशको धेरैजसो स्थानहरूमा दिउँसोको अधिकतम तापक्रम हल्का बढ्ने र रातिको न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने देखिन्छ।
जल तथा मौसम विज्ञान विभाग आफूसँग भएका प्रविधिहरूको राम्ररी व्यवस्थापन गर्दै तथा नयाँ प्रविधिहरू थप गर्दै सम्पूर्ण सरोकारवालाहरूको माग अनुसारको सेवा प्रदान गर्नका लागि भने प्रयासरत रहेको छ। मौसम सम्बन्धी तपाईको जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाफ प्रतियोगिताको प्रसंग। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी।
गत हप्ताको प्रश्न रहेको थियो, वैज्ञानिक लेविस फ्राई रिचर्डसनले परिकल्पना गरेको गणितीय समीकरणको प्रयोग गरी 64,000 मानवसहितको संरचनालाई के भनिन्छ? यसको सही उत्तर हो पूर्वानुमान फ्याक्ट्री। यसको सही उत्तर पठाउनेहरूमध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ दाङ घोराईका सञ्जय घिमिरे। पुरस्कृत हुन सफल हुनुभएकोमा सञ्जय घिमिरेजी तपाईलाई धेरै धेरै बधाई छ। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज पाउनुहुनेछ। पुरस्कारको लागि 9847345476 मा सम्पर्क गर्नुहोला। अब पालो यस हप्ताको मौसम सम्बन्धी सामान्य ज्ञानको। यस हप्ताको लागि राखिएको सामान्य ज्ञानको प्रश्न रहेको छ, नेपालमा सर्वसाधारणका लागि मौसम पूर्वानुमान सेवा कहिलेदेखि सुरु गरिएको थियो?
यस प्रश्नको उत्तर लेखी 9847345476 को मोबाइल नम्बरमा अथवा पत्राचार गरेर वा इमेल मार्फत पनि जवाफ पठाउन सक्नुहुनेछ। जवाफ पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नुपर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गरिनेछ।
श्रोता, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छ भने दिन नभुल्नुहोला। पत्राचारको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्,
खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरे, प्राविधिक मित्र राधिका ओझासँगै सहकर्मी रुक्मिणी पोखरेलका साथ म विमला राई पनि बिदा हुन्छु। नमस्कार।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्,
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्। जाडो गर्मी घाम पानी हुन्छ लुकामारी, हावाहुरी शीतलहर असिना र झरी।